नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आजको डेली भ्लगमा म के गर्दैछु हजुरहरूलाई देखाउँछु है त। आजको डेली भ्लगमा हाल्दैछु म गुन्द्रुक। हेर्नु त, यो साग रायोको साग हो होइन। यो चाहिँ यसरी मजाले ओइलाएर मजाले पखालेर राखिएको छ होइन। यो डालोमा चाहिँ यसरी पानी तप्किनुको लागि उहाँले चाहिँ यतिको बनाएर छोडिदिनु भएको छ। अब यो खाँद्न सक्नुहुन्न नि त, अनि यो चाहिँ म खाने काम चाहिँ म गर्छु है। र गुन्द्रुक अमिलो हुनको लागि एक त यो रायोको साग अलिकति पहेँलो पनि हुनु पर्यो होइन, ओइलाएर एकछिन पहेँलो बनाउनु पर्यो। अनि अर्को एउटा टेक्निक पनि छ, के हो भने म त्यो तपाईँहरूलाई बताउँछु है। यो ल हेर्नुहोस्, यो हो मकैको पिठो है। र मकैको पिठो जति हाल्नुभयो नि त्यति यो गुन्द्रुक चाहिँ अमिलो हुन्छ क्या। पहिला पहिला चाहिँ हाम्रो मम्मीहरू चाहिँ यस्तो मकैको पिठोहरू हाल्यो अन्न पऱ्यो भने चाहिँ कुहिन्छ बिग्रिन्छ भन्नुहुन्थ्यो क्या। अनि यो मकैको पिठो हाल्न चाहिँ मेरो बुहारीले सिकाएको हो होइन। अनि उसले चाहिँ मकैको पिठो हाल्यो भने चाहिँ राम्रो हुन्छ, अमिलो हुन्छ भनेर भन्यो। नभन्दै यस्तो टुवाको अमिलो हुन्छ है। मैले हालेको एक दुईचोटि चाहिँ टुवाको अमिलो भएको छ, यही हातले हाले यसै यही तरिकाले हाले गुन्द्रुक अमिलो भएको छ। फेरि यही तरिकाले हाले गुन्द्रुक कहिले फेरि अमिलो पनि हुँदैन। के भयो के भयो खै, अब नेपालीहरूको ठेट भाषामा भनौँ भने आँखा लाग्यो हो कि। अब यसरी मजाले हाल्ने होइन, अनि मोल्ने के। ल हेर्नुहोस् त, गुन्द्रुकमा अब यो पिठो हालेपछि यस्तो भइसक्यो होइन, मजाले मोलिएको छ। हेर्दा कस्तो राम्रो भएको छैन त गुन्द्रुक, हेर्नु त। आहा। अब चाहिँ यो चाहिँ पहिला अचार हालेकै भाँडा हो होइन। अब यसमा हाल्न लाग्यो गुन्द्रुक, कस्तो खाँद्नुपर्छ म हजुरलाई देखाउँछु है त खाँदेर। अनि यसको लागि अलिकति क्यामेरा तल गरौँ अनि राखौँ। अब चाहिँ बल चाहिन्छ कि बल, यो भाँडो भरिनु पाए त मजा आउँथ्यो, भाँडै भरिँदैन। आधा पनि होला जस्तो छैन हौ गुन्द्रुक त। मैले चाहिँ हेर्नु त खाँदेर यति बनाइसकेँ गुन्द्रुक होइन। त्यत्रो गुन्द्रुक चाहिँ खाँदेर एउटा भाँडो पनि भरिएन भरिन्छ है। पहिलाको रायोको सागहरू पात पनि अब अर्को पुरानो साग कस्तो बाक्लो पात हुन्थ्यो होइन, अलिकति हुन्थ्यो। यो त अहिलेको त सागमा त डाँठ मात्र छ कि पात त कता हो कतै, त्यस्तो पातलो झिल्ली जस्तो पात हुन्छ रायो पनि, फेरि मार्फा रायो हो कि। अनि अब यो भरिएन नि त होइन, फेरि अब यसमा हावा चाहिँ टाइट हुनुपर्छ। त्यसैले चाहिँ यस्तो खोस्टा के, यो पुरानो अस्ति गुन्द्रुक हालेको बेलाको त्यो खोस्टाहरू थियो होइन, यसलाई पखालेर यसरी राखेको छ। अब यसलाई चाहिँ यहाँ खाँद्ने, यसले चाहिँ हावा टाइट गर्ने कि। पाए त सागैले भर्नुहुन्थ्यो, छैन साग। सकेसम्म चाहिँ यो चारैतिर चाहिँ के यो खोस्टालाई चाहिँ सागको चाहिँ चारैतिर फैलाउने, ताकि यो ऊ नहोस् भनेर है।
के हुन्छ यसले अब हावा टाइट गर्छ नि त। रेडी भयो गुन्द्रुक, रेडी भयो गुन्द्रुक। र आजको छोटो मिठो गुन्द्रुकवाला भ्लग हजुरलाई कस्तो लाग्यो? र आज मैले तरकारी पनि गुन्द्रुकै खाएको है, यस्तो मिठो गुन्द्रुकको झोल, आहा। त्यो गुन्द्रुक कसरी खान्छ थाहा छ? एउटा उखानै छ नि, साली पकाउनु पर्दैन, गुन्द्रुक पकाउनु पर्दैन, गुन्द्रुकलाई केही गर्नु पर्दैन। अलिकति ग्रेभी गर्नु छ भने चाहिँ आलु, सानो सानो आलु हुन्छ नि, त्यसलाई चाहिँ ओखलीमा कुट्नुहोस्, थिच्नुहोस् क्या, थिच्नुहोस् अनि आलु भुट्नुहोस् होइन, अनि आलु भुटेर हरियो लसुन गोलभेडा हालेर त्यसलाई अलिअलि ग्रेभी गर्नुहोस्, अनि चट्ट गुन्द्रुक हाल्नुहोस्, भुलुक्क उमाल्नुहोस्, अनि भटमास, भुटेको भटमास हुन्छ नि, सर्र माथिबाट छरेर खानुहोस्। ओहो, गुन्द्रुक र भटमासको झोल, मुखबाट पानी आयो। त्यसरी खाए पनि भयो, होइन भने सर्लक्क केही गर्नु पर्दैन, गुन्द्रुक ओइरिनुहोस्, भुलुक्क पानी हाल्नुहोस्, उमाल्नुहोस्, त्यतिकै खाँदा पनि त्यो गुन्द्रुक मिठो हुन्छ क्या, यस्तो मिठो हुन्छ गुन्द्रुक होइन। मेरो घरमा चाहिँ सबैलाई मनपर्छ, मलाई चाहिँ एकदम मनपर्छ। कहिलेकाहीँ एकदम मुख फेरेर खानलाई त्यो अब गर्मी महिना लाग्यो नि त, आवाज आइरह होला त त्यहाँ, अब गर्मी महिना लाग्यो नि त, अनि गर्मी महिनामा चाहिँ यसरी खाँदाखेरि चाहिँ मिठो हुन्छ गुन्द्रुक है। हालिसकेँ मैले गुन्द्रुक, भरिएन, यति बाँकी भयो। कस्तो भाँडा भरिभरि हुने, यसको पातै छैन क्या। पात भएको भए अलि हुन्थ्यो, डाँठै डाँठ मात्र छ, त्यही भए पनि अमिलो भए त हुन्थ्यो। झोल खान हुन्छ। ल बन्यो है त। मैले त हाल्ने, अमिलो हुन्छ कि। अब गुन्द्रुक बनिसकेको छ, यसलाई लगाएर चट्ट म दलानमा राखिदिन्छु है त। आहा, गुन्द्रुक तिम्रो ठाउँ यही होला। हेर्नु यहाँ गुन्द्रुकको पानीले गर्दा यो ठाउँै यस्तो भइसक्यो। हाय हाय गुन्द्रुक, मेरो गुन्द्रुक। यहाँ हेर्नु न एउटा हाकिम साहब हो, सुकुला भई बक्स्या छ। उठ्नु किन पर्यो, उठ्नु किन पर्यो? होइन भएको मेरो बुकुलुलाई, मामुको तोलालाई किन उति उति गर्नु बोलेको होला? घाम छ, उसै त काला कुट्टी, त्यहाँमाथि रौँ नयाँ आउनु लागेछ, झरेर हैरान छ काला कुट्टी। यस्तो घाममा कालोमा आउनु हुँदैन, कालो झन् तात्छ। मेरो बुकुले बुकुले माया गर मामु भन्छ। अनि मेरो छोरालाई म जान्छु भन्यो भने माया गरोस् भनेर हेर्नु नि त्यहाँ पल्टिन खोजेको। आमै कति चाहियो माया, माया चाहियो माया, अहिले नै चाहियो माया। आमा निनी गरेको हेर नि त्यहाँ, म जान्छु भन्यो भने जुरुक्क उठ्छ। कालु म गएँ ल, बुकु भाइ। हेर्नु न, नजा भन्छ, ओले ओले ओले। तिमीसँग खेलेर बस्नु त, तिमी जस्तो काली हुनु त म घाममा डढेर बुकुले। भयो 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 भयो, बस ज्ञानी ज्ञानी, जाऊ छायामा जाऊ, छायामा जाऊ। गुन्द्रुक बनाइसके डियरहरू होइन। अनि यो काला खट्टा यस्तो त्यो एकदम त्यो भिडियोहरूमा आएको देखेको होइन, उसो त्यो हिन्दी सिरियलहरूमा आएको देखेको भनौँ न। आइस कोला कुन चाहिँ मिठो हुन्छ त्यो चाहिँ हालिदिनु न। यो चाहिँ यहाँ बनाउनु लगाएको छु, खाएर हेर्नु लागेको कस्तो हुन्छ भनेर। अब कस्तो अमिलो, अमिलो हुँदैन त्यो? ए अर्को कुन अमिलो हाल्ने के हो त्यो? निम्बु पानी त हाल्नु नि त, कहिले खाएको छैन यो, राम्रो त छ नि। ओ कस्तो निम्बु पानी यति हालेपछि पुग्यो? ए यो चाहिँ उयो यस्तो आइस बरफ चाहिँ पगालेर यसरी हालेर खाने हो। अब खाएर हेर्छु है त कस्तो छ। क्या बिजी रोड भयो बा हाम्रो त। ओ खाएर देखाउँछु है त कस्तो चाहिँ छ टेस्ट। अब यो चाहिँ एकदम त्यो सिरियलहरूमा खाएको देखेको कि, अनि कति दिन भइसक्यो ल्याएर बेचिरहेको छ है।
आमामा कस्तो अमिलो है, कस्तो अमिलो छ। खाने टाइम पनि गर्नु। गुन्द्रुक हालेर अघि घाममा हालेर है, अनि अहिले 5, 5:15 भइसक्यो। भोलि घाममा खानुपर्ने अघि नै है। यो बरफ पेलेको तपाईँहरूलाई देखाउनु पनि अर्कोचोटि खायो भने देखाउँछु ल। तर के खानु के को अमिलो यस्तो मिठो रहेछ, एकदम मिठो रहेछ। अमिलो खानु बाहेक कसलाई मिठो लाग्दैन हौ। तर खाइरहनु हुने चिज चाहिँ होइन। मेरो हेर्नु घाँटी यस्तो छ र पनि खाएँ कि मैले। र आजको कस्तो लाग्यो हजुरलाई? गुन्द्रुक हालेर त्यो गुन्द्रुक कस्तो भयो त्यो पकाएर खाएर पनि देखाउँछु ल म पछि। आज चाहिँ गुन्द्रुक हाल्यो, चिसो चिसो एकदम गर्मी भातमा खाना चाहिँ मस्त मजा आउने रहेछ। फाइनली डियरहरू, आजको काम चाहिँ हजुरले देखिहाल्नुभयो। गुन्द्रुक हालियो, त्यो कहिले नखाएको त्यो के भन्छ त्यो गोला त्यो चुस्नीवाला पनि खाइयो। र यसरी चाहिँ आजको दिनचर्या सकियो। र भोलि फेरि के आउँछ कसो आउँछ त्यो त मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा हुँदैन होइन। भोलिको भोलि नै देखाउने छु। आजको हाल यही नै हो, देखाएँ हजुरहरूलाई। र उसको इक्जाम अझै पनि सकिएको छैन, ऊ पढि नै राखेको छ। भोलि के को उसको भोलि साइन्सको रहेको छ।
साइन्स। साइन्स पछि ल्याङ्ग्वेज।
अनि उसको पनि चलिरहेको छ। उसको इक्जाम भएको हुनाले ऊ खासै त्यो भ्लगमा आइराख्न चाहिँ सकेको छैन। भ्लग इक्जाम सकेपछि चाहिँ आउँछु भनेर भनेको छ। र हजुरलाई कस्तो लागिरहेको छ मेरो भ्लग, राम्रो लागेको छ भने प्लिज धेरैभन्दा धेरै माया दिनुहोस् र सेयर पनि गर्नुहोला। दिनकै एकजना सब्सक्राइब बढ्दा पनि मेरो मन यति खुसी भइरहेको छ। 700
दिनमा 50 जना जति सब्सक्राइबर बढ्नु पर्यो भन्दैन।
दिनमा 50 जना जति सब्सक्राइबर बढ्नु पर्यो भन्छ छोरो चाहिँ। मलाई त एकजना मात्र बढ्नु भयो भने यति खुसी लागिरहेको छ। यसरी नै निरन्तर हजुरको माया पाइराख्नु, दिइराख्नुहोस् भन्दै आजको यो भ्लगबाट बाई बाई, गुड नाइट।